अध्यक्ष श्री लीलाजङ केसीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी इलाका प्रहरी कार्यालय बिबिआरका प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सशस्त्र प्रहरी बल
अभी मजा आएगा ना भिडू।
रातामाटाका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निमित्त सञ्चालक श्री भुवन एमसीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछौँ। र हाम्रा आमन्त्रित अतिथिज्यूहरू पाल्नुभयो भने यहाँहरूले आसन ग्रहणका निमित्त सूचना प्रवाह
ल, हाम्रो केटाहरू आइसकेका छन् है ओखरबाट। ल ल ल, अहिले गर्छन् के को को जान आऊ हेर्न, घर आऊ कि यहीबाट कसलाई हेर्न हो भन तोरी। के हो गालामा त्यो यस्तो कोइली के भएर?
अब भने हामी यस माघे सक्रान्ति मेलालाई विशेष विशेष बनाउनको लागि हाम्रो मगर सांस्कृतिक उहाँ पाल्नु भएको छ र उहाँ थुप्रै राष्ट्रिय स्तरका त्यस्ता मेला महोत्सवहरूमा उहाँका हामीले नृत्य देख्ने गर्दछौँ र समय रह्यो भने उहाँका नृत्य प्रस्तुति हामीले राख्ने नै छौँ। तर अहिले नै भने अब नजिकै नजिकै हाम्रा राष्ट्रिय स्तरका कलाकार आइपुग्नु भएको जानकारी सांस्कृतिक उपसमितिका संयोजक आदरणीय दाजु तुकमान सिंह कार्कीज्यूले जानकारी गराउनु भएको छ। तर अहिले स्थानीय स्तरका कलाकारहरूलाई मञ्च दिनुपर्ने भएको छ। तसर्थ
पशुपति शर्मा हे फाइनली
हाम्रा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारज्यूहरूको अब एकैछिनमा धमाकेदार प्रस्तुति रहनेछ। यो मञ्चमा 101 राष्ट्रिय स्तरको उत्कृष्ट कलाकारहरूज्यूबाट प्रस्तुति रहनेछ। अहिले नै भने बहिनी अनुष्का घटराजज्यूलाई आफ्नो नृत्य प्रस्तुति लिएर मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अनुष्का घटराज।
अहिले फोटो हाल्न लागेको छ पशुपतिनाथ। त पहिला पनि आयो क्या सम्झना रहनु त। खै अनुहार देखाउनुहोस् त।
यति बेला हाम्रो मञ्चमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारज्यूहरूको आगमन भइरहेको छ। राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायक गायिकाज्यूहरू हाम्रो मञ्चमा पाल्नु भएको छ। राष्ट्रिय लोक तथा गैरगीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष चर्चित लोक तथा गैर गायक पशुपति शर्माज्यूको आगमन भएको छ। उहाँलाई हार्दिक स्वागतको सम्मान गर्दछौँ। अब भने यो मञ्च अब चिसो चिसो मञ्च तातो हुनेछ।
क्राउड है
त्यसै गरी राष्ट्रिय लोक तथा गैर गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका आजको दिनभरको कार्यक्रममा यहाँहरूबाट असाध्यै मनोरञ्जन दिने तयारीमा छौँ र थुप्रै थुप्रै दर्जनौँ गीत सङ्गीतबाट देश तथा विदेशमा ख्याति कमाउन सफल हाम्रा कलाकारज्यूहरूको यो माघी मेला विशेष कार्यक्रममा आगमन भएको छ।
प्रभु, म त क्लिक नगरिकन आउने।
उहाँहरूलाई सकेको छ। हाम्रा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारज्यूहरूको मञ्चमा आगमन भइसकेको छ। अब रमाइलो गर्न तयार हुनुहुन्छ नि हजुर, होइन? अवश्य पनि धेरै बेरदेखि हामी प्रतीक्षामा थियौँ। हाम्रा राष्ट्रिय स्तरका कलाकारज्यूहरूको यति बेला आगमन भएको छ। अब हामी क्रमैसँग उहाँका गीत सङ्गीतहरू प्रस्तुत गर्नेछौँ। यहाँहरू उहाँहरूसँग नाच्न तयार हुनुहुन्छ होइन हजुर? एकदमै। हामी यहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ। त्यसपछि हामी राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको गीत सङ्गीतमा नाच्नेछौँ, झुम्नेछौँ, रमाउनेछौँ।
अहिलेको लागि शिवानी र उहाँको समूहको यो गीत स्वीकार्नुहोस्। नृत्य प्रस्तुति लिएर आउँदै हुनुहुन्छ शिवानी गर्नुभएको छ। त्यसको लागि मगर सांस्कृतिक मञ्चका अध्यक्षज्यू लगायत संस्थाका पदाधिकारीज्यूहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। अब मलाई जानकारी भएअनुसार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका संस्थापक एवं वर्तमान कार्य समितिका अध्यक्षज्यू कुशल दोहोरी गायक तुकमान सिंह कार्कीज्यू यस कार्यक्रमको सांस्कृतिक संयोजकज्यू हुनुहुन्छ र उहाँले सेड्युल मलाई उपलब्ध गराउनु भएको छ। अब भने हामी लगातार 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 यहाँहरू थाक्नुहुनेछ, यहाँका आँखा थाक्नेछन्, तर हाम्रा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारज्यूहरूको स्वर थाक्ने छैन। त्यस्ता कलाकारज्यूहरूलाई हामीले मञ्चमा पाएका छौँ। अब भने लगातार उहाँका नृत्य तथा गीत सङ्गीतको प्रस्तुतिहरू रहनेछ। अब यसै सन्दर्भमा राष्ट्रिय कलाकारलाई जोडौँ हजुर, जोडौँ होइन हजुर। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देही जिल्ला कार्य समितिका सदस्य चर्चित लोक तथा दोहोरी गीत दोहोरी गायिका सम्झना रणपाल, कृपया सम्झना रणपाललाई जोरदार तालीले स्वागत गरौँ। अबको पालोमा आफ्नो गीत प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सम्झना रणपाल।
ल सम्झना रानपालको गीत हुँदैछ हो। तर
धेरै धेरै धन्यवाद। अत्यन्तै उत्कृष्ट कार्यक्रम सञ्चालक भरत नेगी पौडेलजी। लोककला संस्कृतिको संरक्षण तथा सम्वर्धन गरौँ भन्ने उद्देश्यको साथ बाझोबारी माघे मेला बृहत सांस्कृतिक कार्यक्रममा छौँ हामी। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसमा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अतिथि महानुभावहरू, यो कार्यक्रमलाई, यो मेलालाई भव्य रूपमा सफल पार्नको निमित्त आउनुभएका सम्पूर्ण आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, मेरो आवाज यहाँहरूमाझ पुग्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका साउन्ड इन्जिनियरज्यूहरू, कार्यक्रमलाई सफल पार्नको निमित्त खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, कलाकार टिम सबै सबैमा म गायिका सम्झना रणपालको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार गर्नु। सर्वप्रथम त म आजको आयोजक माघे मेला मूल समिति प्युठान नगरपालिका 4 बाझोबारीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसको आयोजनाले यहाँहरूमाझ भेट हुने अवसर मिलेको छ। फेरि पनि सम्मान व्यक्त गर्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठान जिल्लाका संस्थापक सँगै वर्तमान अध्यक्ष आदरणीय दाई टुकमान कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भाउजू पनि यतै हुनुहुन्छ, भाउजूलाई पनि सम्मान छ। सँगै यहाँसम्म आउने महान सिर्जना गर्नुहुने आफूमा पनि सफल युवा व्यवसायी आदरणीय व्यक्तित्व नवीन कुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै सबै सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीसँगै आउनुभएका प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष लोकप्रिय गायक पशुपति शर्माज्यूलाई पनि सम्मान छ। प्रतिष्ठान गुल्मीका वर्तमान अध्यक्ष लोकप्रिय गायिका सुलु भट्टराई दिदी यहाँलाई पनि सम्मान छ। कुशल नृत्याङ्गना मोडल सुमन परियार बहिनीलाई सम्मान छ। चाहना बहिनी सबै सबैलाई सम्मान व्यक्त गर्दै मैले गाएका केही गीतहरू छन्, यहाँहरू कतिले सुन्नुभएको छ। गाई चर्यो चरेला निरेलीमै पातलो जिउ मन पर्यो परेला निरेलीमै सिखरी घाटीमा भेट हुन माया निरेलीमै अर्घाखाँचीमा। ए कति खान्छौ खुकुरी रम्हेर तिन पनि मै पाइन्छ दमहेर मगर्नीको मिठो तिन पनि लाउरे दाइले खाने कि नखाने। सुन्नुभएको छ? ल सुन्नुभएको छ भने एकचोटि सबैजनाले ताली बजाउनुहोस् त। जिल्लाको मेरो आदरणीय दाई, अग्रज, अभिभावक मेरो दाई टोकमान दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। दाजु पनि भन्न चाहन्छु, यहाँ भाउजूलाई पनि देखेको छु, भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई चिन्छु, सम्पूर्ण मेरो सम्मान। ए दुईचोटि भएन नि, दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी लोकप्रिय गायिका सबैकी प्यारी मान्छे मेरो प्यारी बहिनी सम्झना बहिनीलाई मेरो धेरै आशीर्वाद छ। प्रिय बहिनी सुमन बहिनीलाई मेरो धेरै आशीर्वाद, धेरै माया छ। यसै गरी विशेष सम्मान व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। नमस्ते प्युठान! हाम्रो गुल्मीतिर नमस्ते गरेपछि फर्काउने चलन छ है। नमस्ते प्युठान! यो दुईटा उता फर्काइदिनुहोस् त सर, यो दुईटा यसलाई यता फर्काइदिनुहोस् त। नाच्नु हो भने नाच्ने हो नि, खै नाच्ने हात उठाउनुहोस् त। यति हो, म त त्यही जहाँ नाच्नु छ त्यहीँ आउने हो फेरि। हुन्छ कि हुन्न? यति हो प्युठानको जोस, यति हो। भगवान दाइ, हाम्रो गुल्मीतिर त खतरा जोस छ त। यही हो त प्युठान, हुन्छ कि हुन्न? दाइ कता अरे गाउँ? त्यही बजार गाउँ कि क्या हो? धेरै बोल्न भन्दा पनि अब नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। सर साउन्ड निकै मिठो छ, अझै मिठो बनाइदिनु होला। नमिठो सरलाई मिठो भएको छ, अझै मिठो बनाइदिनु होला। मैले अघि ट्र्याक दिएको थिएँ, सुरुको ट्र्याकबाट गायक राजेन्द्र कणेल भाइ बहिनीले गाएको पहिला गीत तपाईँले एकदमै मन पराउनु भएको गीत। अब नाच्नै पर्छ है।
उता उता माथिबाट
मलाई तिसका बेला धेरै माया गर्नुहुन्छ कहिले। हे मेरो माया बसे ठाउँमा बत्ती बाल्नै पर्दैन।
ठ्याक्कै भन्ने होला नि फेरि।
सबैले काम त अहिले पैसा बाँड्न ठाउँमा बत्ती बाल्नै पर्दैन। हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, हो स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी। हे म कति राम्रो छु लाइटै बालेर, हे म कति राम्रो छु लाइटै बालेर, हे सारङ्गी र्याइ र्याइ भयो जीवन, हे सारङ्गी र्याइ र्याइ भयो जीवन। बैमानी त पैसा रहेछ सबै कुरो, हे बैमानी त पैसा रहेछ सबै कुरो। यति भएपछि मेरो पैसा पनि पाएको होला, समस्या यहीँ छ क्या। ओके त साउन्डको साथी हेलो, यिनलाई त पैसा नदिए हुन्छ त उता झगडा। हेलो नमस्कार है, केही छैन, मेरो त बच्चा नि उहाँको वाट्सएपमा पठाएको छु, नबजे फेल खाएको साउन्ड आज बजेन नि सानो कमजोर हुन्छ ट्याक्क बच्चै बज्दैन। गराएर सबैले जे जे काम गर्ने तयारी गरेर आउनु। मेरो ट्र्याक चाहिँ बजाउन ल, मेरो चाहिँ ल ल सिरियस साउन्ड बिग्रिहाल्यो अरे, मैले कता उडो उडो कि सबैलाई आफ्नै बिर्सदा अब। हेलो दाइ, हेलो, उसले कान सुन्दैन अरू कसले सुन्नु। ए साउन्डको दाइ हेलो, बुढाको व्यवहार बिग्रिरहेको छ घर गर्ने होला। सुरुमा चाहिँ नि मैले दुई टुक्का त्यही गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हो? अहिले त भन्ने बेला हो भन्ने हो के रे, ए पख न पख, ए आत्या घर त भन्ने बेला हो ए भन्ने हो के रे। अहिले 12 सकेपछि अस्ट्रेलिया स्वाट्ट हो त्यही भएर। त्यही पनि यहाँ मेयर साहब हुनुहुन्छ, अहिले यहाँ चाहिँ जसरी हुन्छ यहाँ भएका युवालाई यहीँ राख्नु पऱ्यो। अहिले छक्का चप्पन्ने विद्यार्थीलाई तिमी 12 सकेपछि के गर्छौ भने म त अस्ट्रेलिया जान्छु भन्छ। ए फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु कस्तो हुन्छ ल त। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। भिडियो खिच्दा पिटिकै बोल्नु भयो। यो चिसो चिसो मौसम छ, बेलुका चिरेपछि दुई प्याक भन्ने भएको छ क्या बुढाले। म हुस्की पनि हुन्छ है भन्नु है। हे मलाई हुस्की पनि,
बाल बाल
हे मलाई पोसिलो नि। ओके, एक नम्बर ट्र्याक प्ले गर्नुहोस्। प्ले गरेर यसो ट्याक्क तपाईँहरू बिच बिच गरेर सुन्नुपर्छ, कहाँ कहाँ सुन्यो सुनेन भनेर दुईवटा मात्रै एकजना। ओके, एक नम्बर ट्र्याक प्ले गरिदिनु। मार्यो। यसरी गरेर ल। ए, यी आफै नाच्ने हो कि ल्याउने? आयो। चट, चट। आहा। बाबा नै आउने अहिले बेला। मार्यो। ल है। आहा। आइ हो। ठ्याक्कै। ए। आहा। आहा। मार्यो। क्यारन माया मारिछौ, क्यारन माया मारिछौ सानीले, क्यारन माया मारिछौ, कि अर्कै मन पारिछौ सानीले, कि अर्कै मन पारिछौ। दाजु आराम छ नि ज्यान? हेलो नमस्कार। 2 नम्बर ट्र्याक है, 2 नम्बर। बेलुका ठ्याक्क जानेलाई पैसा पाइन्छ, 2 नम्बर पाउनु त। साउनको पैसा ठ्याक्कै खाममा राखिहाल्नु है। ल पैसा रेडी छ, बजाइहाल्नुहोस् 2 नम्बर ट्र्याक। गाह्रो छ, जे गर्न नि गाह्रो भन्ने एउटा के थियो त्यस्तो छ। ए ल सरी, 3 नम्बर, 3 नम्बर भयो मलाई, मै झुकेर मरेर चल्दैन। ल 3 नम्बर दिनुहोस्। ट्र्याक बढाउनुहुन्छ है। ठिक छ ल। आहा, आहा। नाच्नेलाई I love you. हेर त लाजाले भुसुक्यो नि। कति राम्रो नाच, यत्रो यत्रो हाम्रो प्रसाद प्युठानका सचिव राजबाबु नेपालको कोल्यारमाथि नाच्यो भने गाउँ राम्रो टोली सो नाच्यो। ओके, ट्र्याक लाइट बालेको ट्र्याक छ, त्यही प्ले गर्नु होला ट्याक्क। एलआई टिआई टाई होला। अलिक ठुलो भोकल पर्दैन फेरि।
बाझोबारी मेलातिर हो। हेर्नु न व्यापारको चल पर्छ हो। पशुपति शर्माले गीत दैरहन् अगाडि फेरि सबलाई देखाउँछ नि, एउटालाई मात्रै पनि कुरो हुन्छ। हत्तेरिका लगडा ल ल हेरिहाल ल।
देश लुट्न, देश लुट्न, देश लुट्न, देश लुट्न। ल यो फेरि जनताले देख्न पाउँदैन भन्यो भने कुनै नेता कुनै कर्मचारी यदि यही पशुपति शर्मा, यदि मेरा बाउ, यदि मेयर साहब, जो उठ्यो त हार्यो नि हार्यो, नउठ्यो माथि जे पर्यो आफू नाच्नु जान्नु हामीले। 1 2 3 4 6 नम्बर ट्र्याक होला सायद। अहिले बजाएको 2 200 तल प्ले गर्नु त। लाइटै बाल्यो भने तलका दुई पछाडि एउटा, त्यसपछि अर्को। यो गीत पनि मेरो राम्रै साथी छ नि त। ओके ठुलो भोकल पर्दैन फेरि।
खतरा नाच्ने।
यहाँहरूमाझ मैले मेरो प्रस्तुति। हेलो, यहाँहरू धेरै नाचेर साथ दिनुभयो।
ल म पनि अब लाग्छु हो। अब मेला पनि सकिसक्यो, म फिरन्ते भ्लगर पनि लाग्छु घरतिर। Thanks for watching है, किप लभिङ किप सपोर्टिङ, माया गरिदिनु होला। अब चाहिँ यो माघे सक्रान्ति मेला बाँझोबारीको सबै सकिसक्यो, अब चाहिँ म घर गएँ है। ल thanks for watching.
See you next vlog.